ल समय पाउँदाखेरि मैले फ्याट्टै अलिकति तपाईहरुलाई सहजताको लागि नोट बनाउने गरेको छु। आज समय पाएँ मैले र च्याप्टर 6 पुगेँ। हारु इल्गुवा भनेको चाहिँ इल्गुवा भनेको दैनिकी हो, दैनिकी च्याप्टर हारु भनेको 24 घण्टालाई। ल यहाँनिर तपाईहरुले एउटा कुरा ध्यान दिने, मैले अगाडि पनि भने क्यार भन्न त है, नात भनेको पनि दिन हो है, नात भनेको दिन, नाल भनेको पनि दिन हो। यता एकचोटि हेर्नुहोस्, नात भन्छ, नात भनेको पनि दिन हो, जवाला नाथ है, जवाला छवाला होइन, अनि दिन हुन्छ है। त्यसै गरी नाल भनेको पनि दिन हो, दिन। त्यसै गरी अब दिउँसोलाई ओहो पनि भनिन्छ, ओहो भनेको दिउँसोको समय हो, दिन भयो, दिउँसो भयो, दिउँसोको समयहरू। त्यसै गरी हारु भने पनि दैनिकी भनेको यो दिन भन्छ, हारु भने पनि दिन हो। अब यो फरक के हो त भन्दा तपाईको इल भन्ने पनि छ, इल भनेको अब इल भनेको त तपाईको इल भनेको पनि दिन हो। यो चाहिँ दिनहरू काउन्टिङ गर्दा अथवा गते गन्दा यो गणना गर्दाखेरि है, यो गणना गर्दा हो। अब यसमा के फरक छ भन्दाखेरि यो दिन भनेको दिउँसोको समय हो क्या, बिहान सूर्य उदयदेखि नस्ताएसम्मको समय भयो। यो नाल भनेको जस्तै हाङ्गुल नाल, कोरियन दिवस भयो है। त्यसै गरी अवै नाल भनेको चाहिँ दिन, त्यस्तो दिनहरू, स्पेसल दिनहरू भनेको त्यस्तो दिनलाई जनाउँछ। ओहु भनेको जस्तै ओहु भनेको त अब दिउँसो 12 बजे भन्दा माथिको समयलाई चाहिँ ओहु भन्छ भने, अनि हारु भनेको के हो त, हारु भनेको 24 घन्टा, 24 आवरलाई चाहिँ के भन्ने हो त, हारु भन्ने हो। 24 घन्टाको पुरै दिनलाई चाहिँ हारु भनिन्छ। यसरी चाहिँ ध्यान दिने, अलिकति छुट्याउन सक्नु पर्यो। र छमसिम भन्ने एउटा अर्को वर्ड छ, दिउँसो भन्छ। छमसिम भन्ने पनि के हो त, दिउँसो हो, तर यो चाहिँ दिउँसोको खाना खाने टाइम हो है, दिउँसोको खाना खाने टाइम, दिउँसोको खाना खाने समय। ल यसरी चाहिँ ध्यान दिने। अब छ हारु इल्गुवा। इल्गुवाको अर्थ हुन्छ दैनिकी। इल्गुवा भने के हो त, दैनिकी। ल हारु इल्गुवा दैनिकी, दैनिकी भने के हो त, दिनमा गर्ने काम, 24 घण्टामा के के काम गर्नुहुन्छ त्यसलाई के भने हो त, हारु इल्गुवा। यसरी चाहिँ ध्यान दिने। अब यसको सिनोनिमतिर जाँदाखेरि जस्तै इल्गुवा भने चाहिँ, इल्गुवा भने के हो त, इल्जङ, इल्जङ अथवा इल्साङ। यो तिनटा मिनिङ हेर्नुहोस् है, दैनिकी भनेको यो तिनटा मिनिङ छ। यसमा के फरक छ भन्ने कुरा छ। यसमा के फरक छ त भन्दा इल्गुवा भनेको यो छुइमी र एगुवा सेङवाल सम्बन्धी सरोकार राख्छ। यसमा छुइमी वाल्दोङ पनि इल्गुवामा पर्छन् है। छुइमी वाल्दोङ जो हामी गर्छौँ, छुइमी वाल्दोङ, वाल्दोङ भन्छ यसलाई, वाल्दोङ। यो पनि केमा पर्ने हो त, छुइमी वाल्दोङ पनि इल्गुवामा पर्छ। र इल्जङ भनेको कार्यतालिका हो। यो चाहिँ कम्पनीको जीवनसँग सम्बन्धित छ, होइसा सेङवाल भित्र पर्छ है यो चाहिँ। यसलाई चाहिँ के भन्छ त, होइसा सेङवाल। यो चाहिँ यहाँनिर छ होइसा सेङवाल, सेङवाल। अब होइसा सेङवाल भनेको के हो त भन्दा कम्पनीमा यो इल्साङ दुइटैको कमन वर्ड भइहाल्यो। यो इल्जङ भन्ने छ, इल्जङ अथवा इल्साङ भन्छ। यो चाहिँ कम्पनीमा काम गर्ने कुराहरूसँग रिलेटेड कुरालाई चाहिँ इल्जङ भने हो। इल्वा भनेको दैनिकी हो, दिनमा बिहानदेखि साँझसम्म गर्ने कुराहरू। अलिकति फरक छ। इल्जङले चाहिँ होइसा सेङवाल जनाउँछ भने इल्वाले चाहिँ छुइमी हल्दङ समावेश गरिएको दिनमा गर्ने, जो हामीले दिनमा गर्ने क्रियाकलापहरू छ त्यसलाई चाहिँ जनाउँछ। ल अब हेरौँ यसको ग्रामर के छ त। मुनममा छ बनिदा सुन्निदा र बनिका सुन्निका, एकदम सजिलो ग्रामर। यो भनेको हाम्रो बनिदा सुन्निदा भनेको फर्मल भाषामा आन्सर दिँदा प्रयोग गरिन्छ भने बनिका सुन्निका भनेको फर्मल भाषामा क्वेसन गर्दा प्रयोग गरिन्छ। टाइममा एस लागेर आयो भने पछाडि काम छान्नुपर्छ र टाइममा ए लागेर आयो भने पछाडि चाहिँ भए नभएको कुरा, अवस्थित भएको कुरा, जाने आउने कुरा छान्नुपर्छ। अहुमा छ सिकान खल्ने नभई भनेको समय सम्बन्धी शब्दावलीहरू, समय सम्बन्धी भएकै के के शब्दहरू छ, टाइम जनाउने टाइम वर्डहरू छ। र इल्गुवा खाल्ने नभए भनेको दैनिकी आफ्नो डेली रुटिनसँग सम्बन्धित कुराहरू। र छिकचाङिनुहारू भनेको चाहिँ कार्यस्थलका कर्मचारीहरूको दैनिकी भनेर हामी पढ्छौँ यसको मुनवा र छङ्गुमा।
सिगान माल हाल्छु इत्ता समयको बारेमा कुरा गर्न सकिन्छ। 하루 일과 묻고 대답할 수 있어 भनेको त दिनको 24 घण्टामा गर्ने काम, 일과 दैनिकी र मुदगो सोध्ने र 대답할 수 있다 जवाब दिन सकिन्छ। यो कुराको मेन कुरा भयो। ल अब मुनबबिलमा हेरौँ। बनिदा सुनिदा धातु प्लस छु छौ छन् छिन हुन्छ। यो कहाँ प्रयोग गरिन्छ त भन्दा नु हुन्छ। यो चाहिँ हेन्जे सिजेको फर्मल फर्मेट हो। औपचारिक भाषामा वर्तमान समयमा कुनै पनि काम हुन्छ भनेर जनाउँदा प्रयोग गरिन्छ। यसले के जनाउँछ? Present tense. यसले के जनाउँछ? हेन्जे सिजे। ल हेन्जे सिजे जनाउँछ है। वर्तमान समयमा कुनै पनि काम हुन्छ भनेर जनाउँदा के को प्रयोग गरिँदो रहेछ? हेन्जे सिजेको प्रयोग गरिन्छ। जो के हो त? भिएसटी प्लस बनिदा सुम्निदा। औपचारिक भनेपछि हामी कोरियन भाषामा औपचारिकलाई के भन्छ त? खेक्सिक। यो के हो त? खेक्सिक हो। खेक्सिक, खेक्सिक भनेको औपचारिक भाषा है। ल अब बनिका सुम्निका कहाँ लाग्छ त? औपचारिक भाषामा वर्तमान समयमा कुनै पनि काम हुन्छ वा गर्नुहुन्छ भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ। हुन्छ वा गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि बनिका सुम्निका, आन्सर दिँदाखेरि बनिदा सुम्निदा। एकदमै फर्मल भाषा, यो त्यस्तो गाह्रो केही पनि छैन। ल जस्तै फोगीमा हेरौँ, फुकामसी। ल हेर्नुहोस् त, फोगी हेर्नुहोस्। फुकामसी फुखामजिनन सिनन छिगोम खिसुक्साए 있습니다। फुकामसी अहिले होस्टेलमा होइसिन्छ भनेर सोध्यो। यो चाहिँ सरी आन्सर भयो। फुकामसीनन छिगोम खिसुक्साए 있습니다। फुकामसी चाहिँ अहिले होस्टेलमा हुनुहुन्छ। आन्सर भयो, क्वेसन होइन। माधुसिनोन म्यात्सिए छम्निका, माधुजी कति बजे सुत्नुहुन्छ प्रश्न। आबजिनोन मेल आचिमे उन्दोङ हाम्निदा, बुवा चाहिँ प्रत्येक दिन बिहान व्यायाम गर्नुहुन्छ हुन्छ है। अब प्रश्न गर्दाखेरि नेइरुन मो हाम्निका यसरी प्रश्न गर्न सकिन्छ। भोलि के गर्नुहुन्छ भनेर यसरी प्रश्न गर्न सकिन्छ। पछाडि बनिका सुनिका आयो भने प्रश्न भइहाल्यो, यसरी चाहिँ ध्यान दिने। अब यो खासै गाह्रो कुरा थिएन, हामीले बनिदा सुनिदा थोङ्सा सुरु हुने बेला पढ्छौँ। यो खास गाह्रो कुरा होइन, यो औपचारिक भाषा हो। बनिदा सुनिदा र बनिका सुनिदा, बनिका सुनिदाले आन्सर दिन्छ भने बनिका सुनिकाले प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। यति कुरा चाहिँ बुझ्नु होला। ल अब आयो इम्पोर्टेन्ट कुरा छ, VST plus place word plus S को अर्थ के भयो त? मा भयो। अब यहाँनिर ध्यान दिनु होला, यो भिएसटी होइन, प्लेस वर्ड प्लस ए है, यहाँनिर मिस्टेक भएछ, टाइपिङ मिस्टेक भएछ। प्लेस वर्ड प्लस एस भनेको के हो त? कोरियनमा भनेको यो चाहिँ छाङ्सो मेङ्सा, छाङ्सो मेङ्सा, मेङ्सा प्लस मेङ्सा प्लस ए स, यसको अर्थ के भयो? मा। अब कुन अवस्थामा मा हुन्छ? यता हेरौँ, बस हेरौँ। स्थान सूचक शब्दको पछाडि एस लागेर आएमा पछाडि काम जोड्दा एसको अर्थ के हुन्छ त? पछाडि काम जोड्दा एसको अर्थ के हुँदो रहेछ? एसको अर्थ मा हुन्छ। के रे पछाडि काम। फर्मुला याद गर्ने, छोटकरीमा फर्मुला याद गर्नुहोस्। Place word plus S, place word plus S अथवा छाङ्सो मेङ्सा, छाङ्सो मेङ्सा उही त्यही लेखेको छ माथि, प्लस एस, यसरी चाहिँ लेख्नु पर्यो। ल के हुन्छ त पछाडि? काम। यति याद गर्ने, प्लेस वर्ड प्लस एस प्लस काम, यति ध्यान दिनुहोस्। थारासिनोन युगेसिरेस सिनमुरुल इल्सुमिदा, थारासी चाहिँ युगेसिलमा के गर्दै हुनुहुन्छ? पत्रिका पढ्नुहुन्छ। यसको अर्थमा माधुसिनोन फेनुइजामेसा म्याक्चुरल सम्निदा, माधुजी चाहिँ 24 घन्टे पसलमा म्याक्चु किन्नुहुन्छ अथवा 24 घन्टे पसलबाट किन्नुहुन्छ भन्दा पनि मिल्यो, पसलमा किन्नुहुन्छ भन्न पनि मिल्यो। यसरी चाहिँ ध्यान दिने। अब नर्मल्ली प्लेस वर्ड, एउटा अर्को कुरा ध्यान दिनुहोस् त तपाईँहरू, प्लेस वर्ड प्लस एस प्लस इदोङ थोङसा, इदोङ थोङसा भने इदोङ थोङसा, इदोङ थोङसा अथवा साल्दा, ओ सरी फोनेदा, फोनेदा भन्ने हुन्छ एउटा फोनेदा, अर्को चाहिँ साल्दा, सादा, सरी साल्दा होइन सादा, सादा पठाउने अनि किन्ने जस्ता कुराहरू शब्द। ल हेर्नुहोस् है, जस्ता शब्द आएमा, जस्ता शब्द आएमा यसको अर्थ बाट अथवा देखि हुन्छ। के हुँदो रहेछ त? यसको अर्थ बाटदेखि हुन्छ। ल अब तपाईहरुले यहाँनिर फेरि एउटा कुरा ध्यान दिनु पर्यो। प्लेस वर्ड प्लस एस प्लस इदोङ थोङसा अथवा फोन, यो कि इदोङ थोङसाहरू आउनु पर्यो कि फोनेदा, साल्दा, सादा, किन्ने, पठाउने जस्ता कुरा आयो भने यसको अर्थ के हुँदो रहेछ त? बाटदेखि हुँदो रहेछ। इदोङ थोङसा भनेको के हो त? खादा, ओदा, थानिदा, इसादा, चारवटा वर्ड चाहिँ नबिर्सिने, छुलबालादा, तनादाहरू पनि होला, त्यो बेग्लै कुरो छ। त्यो चारवटा कुरा चाहिँ नबिर्सिनु। यसको पछाडि खादा आयो, ओदा आयो, थानिदा आयो, है इसादा आयो अथवा फोनेदा आयो, सादा आयो भने यस्तो अवस्थामा यसको अर्थ के हुन्छ त? बाटदेखि हुन्छ। जस्तै छिङ्गुगा, छिङ्गो, छिङ्गु는 साथी चाहिँ 한국에서 왔어요। कहाँबाट आयो त? साथी कोरियाबाट आयो। यसलाई चाहिँ इदोङ थोङसा भनेको हो, यसरी हुन्छ। ल अब तपाईहरुले ध्यान दिने, बाटदेखि हुनुको लागि पछाडि इदोङ थोङसा, फोनेदा, सादा जस्ता वर्डहरू आउनु पर्यो। मा हुनुको लागि पछाडि के हुनु पर्यो? काम हुनु पर्यो। छनन दिया 한국어 학원에서 한국어를 가르칩니다। के हो त? काम। जस्तै मैले के भने त मेरो काम भन्दाखेरि यहाँनिर हेरौँ, छनन ल छनन दिया 한국어 학원에서 한국어를 가르칩니다. 가르칩니다. भनेपछि के भयो त? काम भयो। पछाडि काम आउने बित्तिकै के हुँदो रहेछ त? यसको अर्थ मा हुन्छ। म दिया कोरियन भाषा इन्स्टिट्युटमा कोरियन भाषा सिकाउँछु अथवा पढाउँछु भनेपछि के भयो त? यसको अर्थ मा भयो। अब अर्को कुरा ध्यान दिने, अब एस र ए आउँदाखेरि कसरी बुझ्ने त? ल हेर्नुहोस् है, यहाँनिर छ एस र ए आउँदाखेरि कसरी बुझ्ने? त्यो त भयो एस र यसको अर्थ बाट कहाँनिर हुन्छ अनि मा कहाँनिर हुन्छ भन्ने कुरा मैले भनिसकेँ। अब त्यसपछि नोटमा हेरौँ, प्लेस वर्ड प्लस ए को अर्थ पनि के हुन्छ त? मा हुन्छ। यहाँनिर है प्लेस वर्ड छ, यहाँ नोट यस्तो थप्ला हुनुपर्छ, प्लेस वर्ड प्लस अनि ए छ, ए को अर्थ के हो त? मा छ। अब तपाईहरुले ध्यान दिने, स्थान सूचक शब्दको पछाडि ए लागेर आएमा, के लागेर आएमा? ए लागेर आएमा पछाडि सामान वा मान्छे, त्यहाँ कि मान्छे हुनु पर्यो कि चिज वस्तु हुनु पर्यो भनेको साराम भनेर लेखेको छ सिधै साराम, इना, इना, मुलगन, मुलगन भनेको छ, मुलगन, मुलगन, मान्छे भएको नभएको, आइपुगेको रहेको। ल हेर्नुहोस् है, भएको नभएको, आएको गएको भनेको है, आइपुगेको भनेको रहेको वा चलायमान क्रियाहरू हुनुपर्छ। भएको नभएको, पुगेको रहेको भनेको है, यो चाहिँ आइपुगेको भनेको है, यहाँनिर चाहिँ यहाँनिर यो चाहिँ आइपुगेको भने आइपुगेको, आइपुग्यो। यहाँनिर के भने हो त भन्दा जस्तै यहाँ तल छ, त्यसको कोरियनमा छ, यो आइपुगेको थोचा खाँदा भनेको वा रहेको, रहेको वा चलायमान क्रियाहरू हुनुपर्छ। पछाडि के हुनु पर्यो त? चलायमान क्रिया हुनु पर्यो। आइपुगेको हुने कुरा अथवा सामान छ छैन भयो नभएको आइपुगेको चलायमान क्रिया हुनु पर्यो भने। ल हेर्नु है, अब यसलाई नेपालीलाई कोरियनमा ठ्याक्कै छाङसोमेङसा प्लस ए, छाङसोमेङसा भनेको छ, छाङसोमेङसा भनेको छ, यो भनेको प्लेस वर्ड भइहाल्यो। प्लस ए भन्दाखेरि हेर्नु है, प्लस ए को अर्थ के भयो? मा, इत्ता हुनु, अप्ता नहुनु, साल्दा बस्नु रहनु, अनि खजु आधा भने पनि बसोबास गर्नु। यो तारा हादा होइन कि यहाँनिर चाहिँ तारा हादा, यो थादा रुदा चाहिँ हो कि थादा रुदा, थादा रुदा भने पनि के हो त? आइपुग्नु, आइपुग्नु। यो चाहिँ एउटा हुनुपर्ने, त्यहाँनिर अलि टाइपिङ मिस्टेक भएछ। ल हेर्नुहोस् त, अनि आइपुग्नु, अनि इरुदा भने पनि आइपुग्नु, छिटो हुनु भन्ने पनि हुन्छ, तर यहाँ आइपुग्नु हो। थोचा गादा भने पनि आइपुग्नु, यहाँ लेखाएको थियौँ नि हामीले आइपुग्नु भनेर लेखाएको थियौँ नि त, यो आइपुग्नु यसलाई भनेको क्या आइपुग्नु भनेर लेखाएको छौँ, त्यही कुराहरू हो यो। र खादा भने जानु, इदोङथङ्सा भइहाल्यो। ओदा भने आउनु, थानिदा जाने आउने गर्नु, इसा आधा बसाइ सर्नु, छुलबाल आधा र तनादा। अब यो पनि के हो त? यो इदोङथङ्सा भित्र पर्छ, यो स्टारको कुराहरू यो कहीँनिर आउँछ कहीँनिर आउँदैन, तर मेन चारवटा वर्ड चाहिँ ध्यान दिनु होला, चारवटा वर्ड चाहिँ ध्यान दिनु हो। अब ए को पछाडि इत्ता उत्ता भयो भने ए लगाउने फिनखाने पछाडि, र कुनै काम गरेको कुराहरू भने एस लगाउने, दुइटैको अर्थ के हुन्छ त? मा हुन्छ। ल हेर्नु है, अब यसमा हेरौँ। माधुसिनन खोगने इसयो, माधुजी चाहिँ कहाँ हुनुहुन्छ त? पार्कमा हुनुहुन्छ। अब एस भएन, किन एस भएन त भन्दा पछाडि काम छैन, इसयो भएन भएको कुरा छ। इत्ता भनेपछि के भयो त? ए भयो। छनन वैसाए थान्य, म कम्पनीमा जाने आउने गर्छु, किन त? थानिदा के हो त? इदोङथोङसा, इदोङथोङसा, इदोङथोङसा भएको कारणले के भइहाल्यो? अनि ए लाग्यो, एस लागेन। त्यसै गरी मोनिका सिनन खोह्याङे थोचाक हेसयो, मोनिकाजी चाहिँ कहाँ पुग्नु भयो त? गाउँमा पुग्नु भयो भनेपछि यसको अर्थ के भइहाल्यो? थोचाकाटाको अर्थ आइपुग्नु भयो भन्ने भयो। अब यहाँनिर पछाडि के छ त? आइपुग्ने कुरा, जाने आउने कुरा, इत्ता भए नभएको कुरा भयो। त्यसै गरी सामुसिरे अफिसमा अनि ए अ खन, ए खनी अफसयो, के भने त यो अफिसमा के छैन? एसी छैन। अब भए नभएको कुरा भएपछि ए भइहाल्यो है। जस्तै काम गर्ने कुरा आयो, काम गर्ने कुरा आयो भने जस्तै छनुन सिक्ताङ एस फाबुल मगयो। अब यो भने के हो त? खानेकुरा भयो, काम भयो भनेकै खानेकुरा छ, खान्छु भन्ने भयो त के भयो त? भात खान्छु भनेपछि काम भयो। हो, यसरी चाहिँ छुट्याउनु पर्छ। ल, आशा छ यसो पनि बुझ्नुभयो होला, ए पनि बुझ्नुभयो होला, कहाँनिर बाटोदेखि भन्ने, कहाँनिर मा भन्ने र ए लगाउने कि एस लगाउने भन्ने कुरा क्लियरसँग बिस्तारै मैले तपाईँहरूलाई सबै कुरा भनिसकेँ। आशा छ यो भिडियोले तपाईँलाई केही न केही इम्प्रुभ चाहिँ आउनेछ ए र यसमा। अब यो च्याप्टरको मेन फान्देफिसितहरू के छ त हेरौँ। हारु भनेको 24 दिन, सरी 24 घन्टा, दिन होइन है, 24 घन्टा। हारु एक दिन भन्छ नेपालीमा, यसको अर्थ एक दिन भन्ने हुन्छ। हारु भनेको एक दिन भयो, इथुल भने 2 दिन भयो, अनि साहुल, साहुल भनेको 3 दिन भयो, अनि नाहुल भनेको 4 दिन भयो। अब यो त तपाईँहरूले बुझ्नु पर्यो, पछाडिका च्याप्टरहरूमा आउँछ यो। अनि यो 2 दिन, 2 दिन, अनि यो 3 दिन, 3 दिन, अनि यो 4 दिन। ल, तर यहाँ हारु भनेको के हो त? दिन भनेको दिन है, जसलाई छोङ्गिल भनिन्छ, दिनभरि भने नि त यो पनि छोङ्गिल भने दिनभरि भनेको। ल, दिनभरि, एक दिन दिनभरि भनेको के हो त? 24 घन्टा भयो, यसलाई चाहिँ दिन भयो। सिनोनिम हारुको छोङ्गिल। फोथङ प्राय, छाजु प्राय, छुरो प्राय। अब यहाँ फोथङ भनेको छाजो, छुरो भनेको मुख्य गरी, मुख्य गरी। अब प्राय गरिरहने कुराहरू, खेलिरहने खेलहरूमा छाजो प्राय गरिन्छ भने त्यो खेलहरूमध्ये पनि एउटा मुख्य कुरा गर्छ भने त्यसलाई चाहिँ के भन्ने त? छुरो। यहाँ फान्दे फिसुतमा छ, हामी फरकमा त्यो यो फिनखानीमा यसको फरक छुट्याउँछौँ। यो जुम आजभोलि, यो से भने पनि के हो त? आजभोलि। खिसुक्सा होस्टेल, हाक्सुक भने पनि के हो? होस्टेल। छेयुग्वान जिम हल, छेरेक थानेक्सिल भने पनि के हो त? जिम हल भइहाल्यो।
खुन्छ वरिपरि, छुई वरिपरि, खुनगो भनेको वरिपरि, इन्गुन भने पनि के हो त वरिपरि। अर्को पनि छ एउटा छिउई, आइसकेछ यहाँ छुई, त्यो भने पनि के हो त वरिपरि। र यहाँ छुटेको चाहिँ के रहेछ त छुब्यान, छुब्यान भने पनि के हो त वरिपरि। यसरी चाहिँ ध्यान दिने, वरिपरि। फुसा भने सहायक, फुजो भने के हो त सहायक, फोजो भने पनि सहायक, फुसा भने पनि के हो त सहायक पद भइहाल्यो। सित्ता पखाल्नु धुनु, अनि सेसो आधा भने पनि धुनु, यो चाहिँ नर्मल्ली मुख धुनु, मुख धुनु। अब सित्ता कमन वर्ड हो, सेसो आधा चाहिँ मुख धुनुमा लाग्छ। इरुल ताक्ता भनेको चाहिँ दाँत माझ्नु, याङ्छी आधा भनेको दाँत माझ्नु, याङ्छी छिरुल आधा भने पनि के हो त दाँत माझ्नु। याङ्छी आधा अथवा याङ्छी छिरुल आधा भनेपछि के भयो दाँत माझ्नु भइहाल्यो। छङ्स आधा सफा गर्नु, छङ्सी गरेर छङ्सौकी इरुल थोलिदा भने पनि के हो त सफा गर्नु हो। यसरी चाहिँ ध्यान दिने। नर्मल छ, सामान्य छ, तर यसमा त फान्दे फिसुत पनि आउने खालको छ, ध्यान दिनु होला। अझै छ हेर्नुहोस्, फिसुतमै छौँ। स्यावा हादा भनेको नुहाउनु, मोग्यङ हादा। अब यहाँनिर मोग्यङ भन्दा पनि मोग्योक, यसलाई चाहिँ मोग्यङ मोग्योक मोग्योक हादा भन्छ है। मोग्योक हादा भनेको के हो त नुहाउनु। इरुजिदा जोडिनु, उत्पन्न हुनु, अनि सेङ्गिदा उत्पन्न हुनु, फाल्सेङ हादा पनि उत्पन्न हुनु। खेक्ता भोग्नु, खेक्ता भनेको के हो त भोग्नु। ख्यङमादा अनुभव गर्नु, छेमादा भोग्नु अनुभव गर्नु। अनि थाङादा चाहिँ यसको बेस्ट मिनिङ चाहिँ के हो त खेक्ताको थाङादा। थाङादा भनेको भोग्नु है। थाङादा भनेको के रहेछ भोग्नु। अब ध्यान दिने, अब तपाईहरुले ध्यान दिने सबैभन्दा पहिला के ध्यान दिने त भन्दा खेक्ता आएको छ भने थाङादा चाहिँ मेन हुन्छ, अनुभव गर्नु, भोग्नु भनेकै। त्यसपछि खेङम छेमम, छेहम चाहिँ यो अलि मिल्दैन। छेहम चाहिँ के हो त भन्दा यो चाहिँ लिन अनुभव बाँकी, अनुभव लिन बाँकी हो क्या, यो अनुभव लिन बाँकी। त्यही भएर ध्यान दिनु। यो ख्याङमको फिसु थो फेरि केही फरक परेन, तर तपाईँलाई खेक्ता आयो भने थाङादा पहिला हेर्ने, त्यसपछि छैन भने खेङमादा हेर्ने, त्यो पनि छैन भने लास्टको अप्सन हो त्यो। त्यही भएर त्यो अनुभव लिनु बाँकी कुरा हो। छाङ्गुल फोदा भनेको चाहिँ सपिङ गर्नु है, सपिङ हादा भइहाल्यो, सामान खरिद गर्नु। फुसा अघि लेख्यौँ विभाग, छोजिक भने पनि के हो विभाग, फुछा भने पनि के हो विभाग, फुमुन भने पनि के हो त विभाग। र फिरो भनेको छ थकित भनेको छ, एक्वा भने पनि के हो त थकित, एकदम फिरो थकित। हुबे भन्ने आयो जुनियर, र फुहा जुनियर, हागुप्चा जुनियर, आरेत साराम जुनियर। तल्लो लेभलको व्यक्तिलाई चाहिँ के भन्दो रहेछ त फुहा पनि भन्छ, हागुप्चा पनि भन्छ, आरेत साराम पनि भन्छ। साङसा भनेको के हो त उच्च कर्मचारी, साङसा। सन्वे सिनियर, साङ्गुप्चा एत साराम भनेको सिनियर भइहाले। त्यसै गरी ससुल भनेको छ सलम्याङ वर्णन भइहाल्यो। ससुल भनेको के हो त सलम्याङ वर्णन भइहाले। म्योसा भने पनि के हो त वर्णन भन्ने हुन्छ है, म्योसा, म्योसा भने पनि के हो वर्णन। यसरी याद गर्ने। यी कुराहरू थिए। फिसुथानमाल एकदम इजी छ, मजाले पढ्नुहोस्। र फान्दे हानमालतिर हेरौँ अब विपरीत कुरा, यो च्याप्टरको विपरीत कुराहरूमा इरनादा उठ्नु भनेको छ, छादा भनेको सुत्नु, छामुल छादा भनेको पनि सुत्नु हो। र छुमुसिदा भन्ने पनि हुन्छ एउटा, छुमुसिदा, छुमुसिदा भने पनि के हो त सुत्नु भन्ने हुन्छ है। छुल्गनादा काममा जानु, थोइगनादा कामबाट फर्किनु, सिधा खाँदा सुरु गर्नु, कुत्नादा माछिदा भनेको सक्नु, अनि सिधा आराम गर्नु र इरादा भनेको काम गर्नु, थेदा बाबा उत्तर दिनु, मुत्ता भनेको सोध्नु, भन्जा भादा भनेको भिडभाड हुनु, छोयङ आधा शान्त हुनु, हान्जा खाँदा भनेको शान्त हुनु, छायरोप्ता स्वतन्त्र हुनु र अम्के खाँदा भनेको कडा हुनु। यो च्याप्टरको के थियो त फान्देमाल थियो। ल यसलाई टक्कै स्क्रिनसट गर्नुहोस्, मजाले स्क्रिनसट गरिसकेपछि के गर्ने त पढ्नु सजिलो हुन्छ। नेक्स्ट वान अहुईमा हेरौँ। अब अहुई अर्को च्याप्टर छ, यसै च्याप्टरभित्रको मेन कुरा अहुईमा जाउँ। अहुई खासै गाह्रो छैन, मैले सुरुमै भनेको छु यो च्याप्टरमा त्यस्तो खासै गाह्रो र धेरै जटिल कुराहरू, जटिल शब्दहरू छैन। यसबाट आउने धेरै जसो म्याक्सिमम कहिलेकाहीँ फान्दे फिजोत र डायग्राम चाहिँ आउने हो मेन कुरा। छङ्गो चाहिँ यसको हामी पुरै टोटल्ली पढ्छौँ। यसमा हेरौँ, अब अहुईमा हेरौँ, सिगान खल्यान अहुईमा आछिम चम्चिम छन्यक भनेको छ समय जनावरहरू, आछिम बिहान, चम्चिम दिउँसो, छन्यक साँझ, सेवेक झिस्मिङे नाथ भनेको यो नात भनेको यस्तो नात हो है, जवाला नात है, नात भनेको दिन हो। अर्को नात तपाईँले लेख्नु भयो, यो छवाला देख्नु भयो नि, यो नात भनेको अनुहार हो क्या, अनुहार। यो चाहिँ छवाला नात चाहिँ अनुहार, यसरी चाहिँ बुझ्नु न, छवाला अनुहार, जवाला चाहिँ के हो त, जवाला नात चाहिँ दिन। ल फाम भनेको राति, म्याची कति बजे, फोतङ प्राय, सिगान समय हैन, सी भने समय, ओजन बिहान, ओहु दिउँसो, छाजङ यो मिडनाइट, छङ्गो दिउँसोको 12 बजे, योजुम आज भोलि है, अन्जे कहिले, अब यो धेरै छन्, अन्जे भनेको कहिले भइहाल्यो, यस्ता वर्डहरू यो धेरै छन्, यो धेरै लेखेर सम्भव भएन, बुझ्ने हो। अब समय जनाउने वर्डहरू त हामीलाई थाहा भइएको कुरा हो, त्यसलाई चाहिँ के भन्यो त सिगान ख्वाल्ने नहुई। र इल्गुवा ख्वाल्ने नहुई छ। इल्गुवा पनि दैनिकी जीवन बिहानदेखि उठ्नेदेखि लिएर कुराहरू हो। इल्गुवा भनेको जस्तै इरनादादेखि लिएर इरनादा बुथ, इरनादाबाट जो उठेदेखि अनि बुथ साँझ छादा भनेको के हो त छाल्ते गाजी, काजी था वाल्दोङ क्रियाकलापलाई चाहिँ के भन्ने हो त सबै वाल्दोङहरू जे जे गर्नुहुन्छ त्यसलाई चाहिँ के भने हो त अनि यो तपाईँहरूलाई इल्गुवा भने हो। त्यसरी चाहिँ ध्यान दिने। अब यहाँनिर हेर्नु, इरनादा बुथ भनेको चाहिँ इरनादा उठेदेखि, उठ्नुहुदेखि अनि छाल्ते काजी भनेको, अब इरनादा भब्लाउने होइन, इरनादा भनेपछि इरनान बुथ भन्नु पर्यो है। यसरी छुट्याइदिँदाखेरि ग्रामर लाउँदा इरनान बुथ भयो। अब बुझ्ने हो यो तपाईँहरूलाई भनेको नेपालीमा, यसको केही इम्पोर्टेन्ट कुरा छैन, ध्यान दिने। अब इरादा भनेको चाहिँ इरादा भनेको काम गर्ने, सिक्ता पखाल्ने, इरुल ताक्दा दाँत माझ्ने, शिक्षा खाना खाने, छुल्गुनादा काममा जाने, कामबाट फर्किने, थोइगुनादा खेइमादा गेम खेल्ने, छङ्सुआदा सफा गर्ने, छाङ्गल फोदा सामान किन्ने, सान्छे खाँदा जगिङ गर्ने, स्याहादा नुहाउने, छिङ्गुरुल मान्दा साथीलाई भेट्ने, यी सबै के भयो त इल्गुवा दैनिक सम्बन्धी कुराहरू भयो। बिहान उठ्नेदेखि लिएर साँझ नसुत्ने बेलासम्मका सबै कुराहरूलाई चाहिँ के भन्ने हो त इल्गुवाभित्र राख्ने हो। ल यसको छङ्गो चाहिँ डायग्राम आउने भएको कारणले यो चाहिँ पुरै पढ्नुपर्छ हामीले। ल छङ्गोमा हेरौँ, नर्मली छङ्गो मुनुवा भनेको छ। ल यति भएपछि बुझ्छ होला है तपाईँहरूले। ल छिकचाङ इनिए भनेको छ, छिकचाङ इन भनेको कार्यालयका कर्मचारीहरू, कार्यस्थलका कर्मचारीहरू, कार्यालय भन्दा पनि के भयो त कार्यस्थलका कर्मचारीहरू। हारो भनेको दैनिकी 24 घन्टा भने नि त अघि हो। अब छिकचाङ भनेको के हो त खुनमुजाङ हो। खुनमुजाङ भने पनि काम गर्ने स्थान है। त्यसै गरी छागपजाङ, छागपजाङ भने पनि के हो त काम गर्ने स्थान हो। अब यसको पछाडि इनलाई दियो भने के भयो व्यक्ति भयो, कर्मचारी भयो हो। त्यही हो सिकचाङ इन ए भनेको छ कार्यस्थलका कर्मचारीहरूको हारू भनेको छ दैनिकी। सबैभन्दा पहिला हामी पढौँ यसलाई चाहिँ, यसको डायग्राममा हेरौँ, डायग्राममा के छ यसको डायग्राम हेरौँ, त्यसपछि सर पढ्छौँ र यो खास डायग्रामको लागि बनेको छङ्गो हो। यहाँनिर हेरौँ, फामेलदुसी भनेको छ रातिको 12 बजे, छिछिम भनेको छ सुत्नु, सुत्नु। अब हेर्ने, अब यहाँनिर तपाईँहरू ध्यान दिने, यो सुत्ने समय भए। अब जहिले पनि यो डायग्राम छ यो क्लकवाइज हुन्छ, यो घडीको सुई घुमे जस्तै हुन्छ, किनभने तपाईँहरूले यो घडी जस्तो कहिलेकाहीँ अब पर्सेन्ट छुटेको हुन्छ अथवा यसभन्दा अगाडि के काम गर्छ पछाडि के काम गर्छ भन्ने कुराहरू सोधेको हुन्छ, त्यो पनि म अहिले भन्छु हो। त्यसको लागि चाहिँ यो डायग्राम हुन्छ है, यो क्लकवाइज बनाएको हुन्छ। छिछिम भनेको सुत्ने समय, ल खिसाङ भनेको इरानादा भने जस्तै। अब छुलगनमा हेर्नुहोस्, छुलगम भनेको के हो त काममा जानु, छुलगम भनेको के हो काममा जानु हो। ल यहाँनिर हेरौँ अब यो त्यसपछि ओजन अम्मो भनेको चाहिँ बिहानको काम भनेको चाहिँ बिहानको ड्युटी कति बजेदेखि छ त बिहान 9 बजेदेखि दिउँसो 12 बजेसम्म। र छमसिम सिकान भनेको चाहिँ दिउँसो खाना खाने समय 12 बजेदेखि 1 बजेसम्म। र त्यसपछि छन्यक सत्सिकाजी भनेको ओहो अम्मो भनेको खाना खाइसकेपछिको काम, दिउँसोको समय भनेको ड्युटी, यो अम्मो भनेको काम ड्युटी भइहाल्यो। र त्यसपछिको काम भनेको त्यसपछिको समय भनेको चाहिँ सरी काम होइन समय, अब थैगुन मित भनेको कामबाट फर्किने, खेइङ सिकान भनेको व्यक्तिगत समय भनेको कम्पनीको समय नभएर अब के भयो त व्यक्तिगत समय भयो। व्यक्तिगत समय भनेको अब तपाईँले त रुचिको क्रियाकलापहरू गर्ने, खाना पकाउने, म्युजिक सुन्ने है, त्यस्तो आफ्नो समय कसैले अब क्लास लिन जाने होला, कसैले जिम गर्न जाने होला, त्यो समयहरूलाई चाहिँ के भन्ने हो त खेइन सिगान भनेको छ। यसरी चाहिँ डायग्राम बनेको छ। यो नर्मल्ली यस्तो प्रकारको डायग्राम पहिला पनि धेरै पटक इक्जाममा आएको छ। यो छुइछिम सम्बन्धी, इरनादा सम्बन्धी, छमसिम सिगान, दिउँसोको समय, यसरी टाइम राखेर डायग्राम आएको छ। केही पनि गाह्रो आउँदैन, क्वेसन एकदम इजी आउँछ। यसरी चाहिँ दिएको हुन्छ, ध्यान दिनु होला। ल अब यसमा के लेखेको छ त त्यो कुरा पढ्छौँ। त्यो डायग्रामको लागि भएर मैले चाहिँ यो पुरै छङ्गो राखिदिएको छ, यसको सारांश भन्दा पनि छङ्गो पुरै नै छ। ल हाँगे कोरियाको छिक्चाङ इन्दोरन भनेको कार्यस्थलका कर्मचारीहरू चाहिँ थेबो अधिकांश मान्छेहरू आपसी इरल सिजाखामनिदा 9 बजे के गर्छन् त काम सुरु गर्छन्। कति बजे गर्दा रहेछन्? 9 बजे। भनेपछि 8 बजेर 50 मिनटमा आइपुग्नु पर्छ। के गर्नुपर्छ त? थोचाक हेया हाम्निदा, थोछाक हेया हाम्निदा। अब यो लेखेको त छैन, तर हामीले बुझ्नु पर्यो, कमन कुराहरू बुझ्नु पर्यो। 8:50 के गर्नुपर्छ त? आइपुग्नुपर्छ कार्यस्थलमा। कोरियामा चाहिँ छुलकुन हाल्दैनन् काममा जाने बेलामा चाहिँ। छियाचरिना फसुवा खात्थन भनेको छ, छियाचल बस जस्ता थेचुङ खेतोङुल भनेको छ सार्वजनिक यातायातहरू योङ आगिदो हागो प्रयोग गर्ने र खेइन सुइङोक्चा भनेको छ। खेइन भनेको व्यक्तिगत, सुइङोक्चा भनेको कार, कार योङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छ। अब के गर्दा रहेछन् त कोरियामा भने अब कार्यस्थल काममा जाँदाखेरि अब के प्रयोग गर्दा रहेछन्? धेरै जसोले छियाचल प्रयोग गर्छन्, बस प्रयोग गर्छन् र आफ्नो व्यक्तिगत कार पनि प्रयोग गर्छन्। अब हाम्रोमा तराईतिर धेरै जसोले बाइकहरू प्रयोग गर्छ भनेको साइकलहरू पनि प्रयोग गरेको हुन्छ, त्यसै गरी बाइकहरू प्रयोग गर्छ, नजिक छ भने हिँडेर जान्छ। अब यी काठमाडौँमा हेर्ने भने बसहरू धेरै प्रयोग गर्छ, काठमाडौँमा पनि बस प्रयोग गर्छ, आफ्नो बाइकहरू प्रयोग गर्छ, कारहरूमा भएको मान्छेले कार प्रयोग गर्छ। त्यस्तै गरी कोरियामा पनि सार्वजनिक यातायात भनेको काममा जाँदाखेरि नर्मल्ली छियाचल र बस प्रयोग गर्छ र व्यक्तिगत कामहरू प्रयोग, यो कारहरू प्रयोग गर्छ। छुलथोकन सिकानेनन् ख्योतङ्गी मेउ हो भनेको छ। मेउ भनेको ज्यादै, होन्जा भाइ भिडभाड भएर, होन्जा भादा भनेको के हो त? भिडभाड हुनु, फोक्चा भादा। ल मजाले अघि नै लेखिसक्यौँ हामीले यो फोक्चा भादा भने पनि के हो? भिडभाड हुनु, भिडभाड हुनु, जाम हुनु क्या, भिडभाड हुनु। अब काठमाडौँ बस्ने मान्छेहरूलाई त नर्मल्ली भिडभाड भने जाम भनेको थाहा छँदैछ। अब त गाडी जाम हुनु, ठेलिनु भन्ने हो। ल हेर्नुहोस्, हुन्छ भाइ एखिजी आनु इल्लो भनेको छ। एखिजी भनेको नसोचेको, नसोचेको, नसोचेको काम अथवा नचाहेको, नचाहेको भनेको चाहिँ एखिजी आनन्द इल्लो कामले भनेको नचाहेको कामले, कामद्वारा अर्यौमुल भनेको छ, नचाहेको नसोचेको। अब यहाँ 2 घन्टा जाम हुन्छ भनेर हामीले सोचेको थिएन, नचाहेको भनेको त्यो हो। अर्यौमुल भनेको अर्यौम भनेर अप्ठ्यारो परिस्थिति, ख्यागिदो हाम्निदा भनेको त भोग्ने पनि गरिन्छ। अब ख्याक्ता भनेको के हो त? भोग्नु, अप्ठ्यारो परिस्थितिको भोग्ने पनि गरिन्छ। यो भनेको के हो त भन्दा जस्तै हामी 2 घन्टाको 1 घन्टाको बाटो डेस्टिनेसन भनेर हामी छुट्याउँछौँ, तर जाँदा जाँदै अचानक बाटो जाम भइदिएर 1 घन्टा लाग्ने ठाउँमा 3 घन्टा लाग्छ, त्यो सोचेको हुँदैन हामीले। नचाहेको नसोचेको समय पनि के भइदिन्छ त? काम उत्पन्न भएर अनि अप्ठ्यारो परिस्थिति पनि भोगिन्छ भनेको। अब ठ्याक्कै 10 मिनट लाग्ने ठाउँमा हामी 10 मिनटमा निस्क्यो भने अनि जाम भएर 20-25 मिनट 50 मिनट आधी घन्टा लाग्दियो, सर 1 घन्टा लाग्दियो भने त्यहाँनिर चाहिँ नसोचेको कुरा भन्ने हुन्छ। नचाहेको भनौँ न, नसोचेको नचाहेको कुरा भोग्ने पनि अप्ठ्यारो परिस्थिति भोग्ने पनि हुन्छ भनेको चाहिँ। त्यसपछि हेरौँ छमसिमन भनेको छमसिम दिउँसोको खाना चाहिँ फोथङ प्राय एल्दुसी एस हान्सी साई 12 बजेदेखि 1 बजेसम्म 1 घन्टा हुन्छ क्या कोरियामा पनि। हानसिगान भनेको चाहिँ हानसिगान 1 घन्टा, 12 बजेदेखि 1 बजेसम्म 1 घन्टा चाहिँ कोरियामा के हुन्छ त? खाना खाने समय हुन्छ। खुने सिक्ताङ छ। अब यहाँनिर आयो खुने सिक्ताङ। खुनेको अर्थ के हो त? आन्तरिक। आन्तरिक भनेको भित्रको, आन्तरिक भनेको के हो त? भित्रको, भित्रको। सिक्ताङ भनेको के हो? रेस्टुरेन्टमा मग्नन्ते भनेको खाने भएकाले, सरी खाने भए तापनि, यहाँनिर चाहिँ के भयो? खाने भए तापनि। अब हामीले यहाँनिर दुईटा कुरा ध्यान दिनु पर्यो, एउटा आयो सिक्ताङ, अर्को आयो खुने सिक्ताङ। सिक्ताङ भन्ने पनि छ एउटा, अर्को आयो खुने सिक्ताङ, खुने सिक्ताङ, अर्को खुने मात्रै छ, खुने।
यो खुनेको अर्थ आन्तरिक पनि हुन्छ, यो खुनेको अर्थ पिङ भयो, पिङ भनेको झुला क्या झुला। यो खुनेको अर्थ के भयो? भित्र भयो, भित्र। खुनेको अर्थ के हुन्छ त? भित्र हुन्छ है। खुनेको अर्थ यो भित्र भयो, यो पिङ भयो, मिनिङ पनि इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस्। र खुने सिक्ताङमा के हुन्छ त? सिक्ताङ भनेको सबैले खान पाउने ठाउँ, खाना खान पाउने ठाउँ। अब यो के भने त भन्दा जस्तै अब क्यान्टिन भने त बजारमा सिक्ताङ भन्दा सम्पूर्ण मान्छेले पैसा तिर्ने खाना खाने हो। तर खुने सिक्ताङ भने के हो त? आन्तरिक। आन्तरिक भनेको कम्पनी वा विद्यालय, विद्यालय होला, अब आफ्नो आफ्नो हुन्छ नि त, विद्यालय भित्रका स्टाफ वा विद्यार्थी, स्टाफ वा विद्यार्थीले खाना खाने ठाउँ है, विद्यार्थीले खाने ठाउँ। अब छोटकरीमा तपाईहरुले बुझ्दाखेरि के बुझ्ने हो त भन्दा अब सिक्ताङ भनेको कमन हो, जोसुकैले पनि गएर खाना खान मिल्ने ठाउँ भयो। तर खुने सिक्ताङ भनेको निश्चित संस्था, निश्चित अनि कार्यालय, अब अफिसहरू, अब सरकारी अफिसहरू हुन्छन् है, विद्यालयहरू भए, है त्यस्तै क्लबहरू भए, निश्चित ठाउँमा जो एउटा कम्पनीभित्र रहेका क्यान्टिनहरूलाई चाहिँ के भने हो त? खुने सिक्ताङ भनेको चाहिँ खुने सिक्ताङ। ल अब बुझ्नुभयो होला, प्रश्न बुझ्नु होला, पिङ पनि बुझ्नुभयो होला तपाईँहरूले। हो हेरौँ यता, खुने सिक्ताङ मग्नन्ते खाए तापनि के भन्छ त भन्दा अब छम्सिमुन दिउँसो खाना चाहिँ फोतङ प्राय एल्दुसी बुथ हान्सी काजी भनेको एल्दुसी एस हान्सी साए खुने सिक्ताङ एस मग्नन्ते आन्तरिक क्यान्टिनमा खाने भए तापनि खुने सिक्ताङी अप्सुम्यान खुने सिक्ताङ भएन भने छैन भने होइसा खुन्चाए सिक्ताङ एस मक्सुम्निदा कम्पनीको नजिकैको क्यान्टिनमा के गर्छन् त? रेस्टुरेन्टमा खाने गर्छन्। छम्सिमुन छम्सिम चाहिँ खात्तन फुसाए भनेको एउटै विभागका सारामदुलगा होइसाएस भनेको छ, सारामदुल मान्छेहरू र होइसाएस हाजी मोथान अम्मु भनेको छ कम्पनीको जो कम्पनीमा गर्न नसकेको काम अथवा इयागिदो कुराकानी पनि हाम्यान्स गर्दै मेन्सो मेन्स हाम्यान्स हामके मग्नुन खेङ्गा मान्छुम्जा भनेको सँगै खाने अवस्था के हुन्छ त? धेरै हुन्छ। अब नर्मल्ली कम्पनी दिउँसोको खाना खाने समय भनेको 12 बजीदेखि 1 बजे हो। अब के हुन्छ त त्यो बेला भने प्राय चाहिँ खाना दिउँसोको खाना चाहिँ कम्पनीको आन्तरिक क्यान्टिनमा खाने हो। तर कुनै कम्पनीमा जुन कम्पनीमा आन्तरिक क्यान्टिन छैन भने बाहिरको क्यान्टिनमा गएर पनि के हुन्छ त? खाना खाने अवस्थाहरू धेरै हुन्छ। अब त्यतिखेर के हुन्छ त? जो कम्पनीमा गर्न नमिलेका कामहरू हुन्छ अथवा त्यो गर्न नमिलेका कुराकानीहरू छ त्यो चाहिँ सँगै एउटै डिपार्टमेन्टका काम गर्ने भयो कर्मचारीहरू सँगै खाना खाने भएको कारणले सँगै कुरा गर्ने अवस्था पनि धेरै हुन्छ। इल्बु छिकजाङिन्दुरन भनेको केही, इल्बु एक भाग भनेको अब केही भनेको है, केही भनेको यहाँनिर एक भाग भनेको केही भनेको छिकजाङिन्दुरन केही कार्यस्थलका कर्मचारीहरू चाहिँ छमसिम सिकानो लियो घाइग्य दिउँसोको खाना खाने समय प्रयोग गरेर खानदान भनेको सामान्य, खानदान भनेको के हो त? साधारण सामान्य। छिमी वाल्दङोल छुलगिल्दो हाम्निदा भनेको छ रुचिका क्रियाकलापहरूमा पनि के गर्ने गर्छन्? रमाउने गर्छन्। त्यसपछि हेरौँ, अब हेरौँ कम्पनीको यो दिउँसो खाना सँगै एउटै डिपार्टमेन्टका प्राय सँगै खान्छन् र कोही मान्छेहरू चाहिँ के गर्छन् त भन्दा जो केही मान्छेहरू केही कर्मचारीहरू आफ्नो जो ड्युटी यो खाना खाने समय 1 घन्टा हुन्छ त्यो समयमा पनि सामान्य रुचिका क्रियाकलापहरू गरेर रमाउने गर्छन्। त्यसपछि अब हेरौँ यसमा थैगुगुन कामबाट फर्किने थेबुगुन अधिकांश यशस्वी हाजिमान भनेको 6 बजे भए तापनि इरल थाक नेजी मोथेसुल्ते काम सबै नसकिएको अवस्थामा यागन हाम्दा यागन हाम्दा यागन भनेको रात्रिको ओभरटाइम, रात्रिको ओभरटाइम ओटी। अब तपाईहरुलाई यहाँनिर म छोटकरीमा भनिदिन्छु, छोटकरी याद गर्ने हो। यागान भनेको यागान नाइट ड्युटी हो है, यो रातिको काम, रातिको काम गर्ने समय। अनि यसलाई छुगान भन्छ, अर्को छुगान, छुगान भनेको दिउँसोको डे ड्युटी हो है, दिउँसोको काम गर्ने समय।
अब यागान भने के रहेछ त? रातिको काम गर्ने समय जो 10 देखि 6 हुन्छ, यसलाई चाहिँ के भन्छ त? रातिको 10 देखि 6 बजेको समयलाई भन्छ, 10 देखि 6। र छुगान भनेको दिउँसो काम गर्ने समय हो, यसलाई चाहिँ बिहानको 9 बजेदेखि साँझको 6 बजे भन्छ है, 9 देखि 6 बजे भन्छ। र अब हामीलाई यहाँनिर दुईटा वर्ड आयो, एउटा आयो यागुन भन्ने आयो। यागुन भनेको ओभर टाइम एट नाइट भनेको रात्रिको ओभर टाइम, ऊ त्यहाँ लेखिसक्यौँ हामीले, रात्रिको ओभर टाइम भन्छ। भनेको के हो त भन्दा यो ओटी भनेको ओभर टाइम भनेको है। यहाँनिर यो 10 देखि 6 समयको समयभन्दा अगाडि पछाडि जम्मै समयलाई चाहिँ के भन्ने हो त? यागुन भन्ने हो। र अर्को छ एन्जाङ भन्ने हुन्छ। एन्जाङ, एन्जाङ भनेको यो चाहिँ डेको दिउँसोको ओटी भन्छ यसलाई। यसलाई अर्को छानप पनि भन्छ है। छानप भनेको छ कि, छानप भने के भन्छ? ओभर टाइम भनेको छानप, छानप पनि भन्छ, यो छानप पनि भनिन्छ। यसरी चाहिँ ध्यान दिने। दिउँसोको ओभर टाइमलाई के भन्दो रहेछ? एन्जाङ। रातिको ओभर टाइममा के भन्दो रहेछ? यागुन। र अनि यागान भनेको रातिको काम गर्ने समय, छुगान भनेको छुगा भनेको छैन, छुगान भनेको दिउँसोको काम गर्ने समय। यसो चाहिँ ध्यान दिनु होला। अब कहिलेकाहीँ तपाईँलाई झुक्क्याउँछ क्वेसन आउँदाखेरि ध्यान दिने। अब तपाईँलाई यागान र जस्तै 2 घन्टा भन्दा कम, 2 घन्टा भन्दा कम ओटी भए के लगाउने? ओटी भए एन्जाङ, 2 घन्टा भन्दा बढी ओटी भए यागुन। ल अरू के आइडिया लागेन भने यसरी पनि बुझ्न सकिन्छ। 2 घन्टा कम, जो दिनमा 2 घन्टा ओभर टाइम गरिन्छ, 2 घन्टा कम ओभर टाइम गरिन्छ भने त्यसलाई एन्जाङ भन्छ। र दिनमा 2 घन्टा भन्दा बढी ओभर टाइम गर्छ, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 10, जब राति 10-11 बजीसम्म काम गर्छ भने त्यसलाई चाहिँ के भन्ने हो त? यागुन भनेर भनिन्छ। यही कुरा थियो यहाँनिर। ल हेर्नुहोस् है, यागुनुल हाम्निदा फेरि एकचोटि सुरुदेखि यसलाई थेगुन कामबाट फर्किने थेबुन अधिकांश यसक्षी हाजिमा 6 बजे भए तापनि इरुल था कुन्ने जे म थेसुल नुन काम सबै नसकिएको बेलामा चाहिँ यागुनुल हाम्निदा, यागुन भनेको अब रातिको ओभर टाइम भनेको थप टाइम, ओभर टाइम पनि गर्ने गरिन्छ। थेगुन हेनुन कामबाट फर्केपछि थाइन फिरोगा भनेको साइन, सरी साइन भनेको थुप्रिएका, थुप्रिएका। फिरोन भनेको चाहिँ फिरो, फिरो भनेको के हो त? फिरो भनेको थकान, फिरो वा सुथुरेसुरुल भनेको तनाव, सुथुरेसु भनेको के हो त? तनाव, सुथुरेसु भनेको तनाव। ल तनाव चाहिँ फुर फुलको समाधान गरेर थिमै गरुल भनेको टिमवर्कलाई चाहिँ थाजिकी उयो भनेको, थाजिको भनेको गहिरो, गहिरो सम्बन्ध, गहिरो सम्बन्ध भनेको गाढा, एकदम बलियो, बलियो, बलियो सम्बन्ध भनेकै गहिरो सम्बन्ध भनेको के हो त? बलियो सम्बन्ध। थाजिकी उयो साङसाना थुङ्ने दुर्गा भनेको चाहिँ उच्च कर्मचारी अथवा सहकर्मीसँग होइसिकल हालतेदो इस्मिला भनेको कम्पनीको पार्टी गर्ने पनि गरिन्छ। ल अब यहाँनिर ध्यान दिनुहोस्, किन कम्पनीको पार्टी गरिन्छ त भन्दा कर्मचारी टिमवर्कलाई चाहिँ गहिरो एकदमै बलियो सम्बन्ध बनाउनुको लागि अथवा गहिरो सम्बन्ध राख्नुको लागि के गरिन्छ त? कम्पनीको पार्टी पनि कहिलेकाहीँ गर्ने गरिन्छ। कहिले गरिन्छ त? जब कामबाट सकिएपछि थैगुन हुए चाहिँ गरिन्छ। त्यो के को लागि? फिरो थकित, जो थकिन्छ, थकाइ लागेको कुरा छ, फिरोको अर्थ के हुन्छ त? थकाइ, थकाइ लाग्नु भनेकै यो चाहिँ फिरो भनेको हो त थकाइ, यही रहेछ। फिरो भनेको थकाइ, थकाइ लागेको कुराहरू अथवा टेन्सन थुप्रिएका छन् भने कहिलेकाहीँ होइसिक पनि गर्ने गरिन्छ। होइसिकले के जनाउँछ त? बलियो सम्बन्ध बनाउँछ। तन सारामन भनेको छ अन्तिम माझी माखी अन्तिममा हेरौँ, यो धेरै कुरा छ यहाँनिर, एकचोटि टक्क स्क्रिनसट गरिहालौँ त, स्क्रिनसट। ल त्यसपछि माझी मागमा जाउँ हामी। अतन सारामदुरुन भनेको छ, ल हेर्नु है यहाँनिर अतन सारामदुरुन कोही मान्छे भनेको छ, केही मान्छे, यो पनि अतन कस्ता मान्छे भन्यो भने केही भन्नु खोजेको, केही मान्छे। सारामदुरुन छुलगन छनिना भनेको कामबाट फर्किन, सरी काममा जानुभन्दा पहिला अथवा थैगन हुए भनेको कामबाट फर्किसकेपछि, छासिन हुए भनेको आफ्नो व्यक्तिगत खनगाङ्गल हुए स्वास्थ्यको लागि 운동을 하거나 व्यायाम गर्ने अथवा छागी खेबारुल भनेको छ। छागी भनेको आफ्नो, खेबाल भनेको के हो त विकास। यसलाई चाहिँ यो खेबाल भनेको कस्तो विकास हो त भन्दा यो व्यक्तिगत विकास, विकास भनेको मानसिक विकास है, आफ्नो व्यक्तिगत विकास, यो मानसिक विकास मनसाय। अर्को यो खेबाल भनेको चाहिँ यो खेबाल हादा भने अर्कै कुरा हो। यो खेबाल हादा भनेको यो चाहिँ भौतिक संरचना विकास, भौतिक संरचना या चलायो भने भौतिक संरचना विकास हो, यो विकास हो। अनि यो भनेको व्यक्तिगत विकास, मानसिक विकास, व्यक्तिगत विकास, व्यक्तित्व भनौँ न, व्यक्तित्व विकास, विकास है, ध्यान दिने यो व्यक्तित्व विकास। खेबारुले आफ्नो व्यक्तिगत विकास, व्यक्तित्व विकासको लागि वैगुक भनेको छ। वैगिक भनेको विदेशी भाषाहरू हाकेने वैगुक हाकोने थानी गिदो हाम्निदा भनेको छ। विदेशी भाषाहरूको इन्स्टिट्युटमा पनि जाने आउने गरिन्छ। ल अब यसमा छोटकरीमा म नेपालीमा भन्छु, ध्यान दिनु होला। अब यो छङबुङमा के छ त भन्दा यो नर्मल्ली डायग्रामको लागि बनेको छङबुङमा हो। पहिला कुरा ध्यान दिने, कोरियामा अधिकांश व्यक्तिहरूका कम्पनीका कर्मचारीहरू, कामदारहरू होइन के गर्छन् त बिहान 9 बजे काममा जाने गर्छन्। अब 9 बजे काममा जाने गर्छन् भनेको 9 बजेदेखि काम सुरु हुन्छ भनेको छ त्यहाँ। भनेको मतलब के हो त 8:50 मा कम्पनी आइपुग्नु पर्छ र अधिकांश कम्पनीहरूमा 9 बजे लाग्छ र 6 बजे छुट्टी हुने गर्छ र दिउँसोको समय 12 बजेदेखि 1 बजेसम्म खाने गर्छन्। तर 6 बजे छुट्टी हुने भए तापनि कुनै कम्पनीमा काम धेरै छ भने यागुन भनेको ओभरटाइम थप काम गर्ने अवस्था पनि के हुन सक्छ त सिर्जना हुन सक्छ। अब त्यसै गरी अब जब कामबाट फर्किसकेपछि कुनै कुनै कम्पनीहरूले के गर्छ भने पार्टी दिने काम गर्छ के। अब जस्तै यो होइसिक गर्ने काम गर्छ, त्यो होइसिकले के गर्छ त भन्दा टिमलाई चाहिँ बलियो बनाउने है, टिमको सम्बन्ध गहिरो बनाउने, त्यसको लागि र जो टेन्सनहरू थुप्रिएका टेन्सनहरूलाई चाहिँ के गर्ने समाधान गर्ने, खोल्ने, अनि खोल्ने होइन समाधान गर्ने भनेको त खोल्नु भनेको, र त्यसै गरी थकानलाई चाहिँ एकदम मेटाउनुको लागि होइसिक पनि गर्ने गरिन्छ। र नर्मल्ली कोरियामा चाहिँ खाना खाने भनेको दिउँसोको खाना खाने एउटा विभागले एकपटक खाना खाने गर्छ, एउटा डिपार्टमेन्टले जो छ डिपार्टमेन्ट त्यसले चाहिँ पुरै एउटा विभागले एकपटक खाना खाने भएको कारणले के गर्न पनि सकिन्छ, जो कम्पनीमा गर्न नसकेका कुराहरू, काम गर्दाखेरि गर्न नसकेका कुराहरू अथवा गर्न नसकेका कामहरू खाना खाने समयमा पनि गर्ने गरिन्छ। र अब केही कर्मचारीहरू के गर्छन् त भन्दा जस्तै खाना खाने समय छ, दिउँसोको समय छ भने त्यो समयमा आफ्नो सामान्य रुचिका क्रियाकलापहरू पनि गर्ने गर्छन्। र केही कर्मचारीहरूले कम्पनीमा जानुभन्दा अगाडि र कम्पनीबाट फर्किसकेपछि आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्ने अथवा आफ्नो व्यक्तित्व विकासको लागि विभिन्न प्रकारका विदेशी भाषाका इन्स्टिट्युटमा गएर व्यक्तित्व विकासको लागि र आफ्नो बोल्ने मानसिकता, जस्तै मेन्टली यो विकास भनेको के हो त भन्दा मानसिक विकास क्या, मानसिक विकास अनि व्यक्तित्व विकासको लागि विभिन्न विदेशी भाषाको इन्स्टिट्युटमा जाने आउने पनि गर्छन्। ल आजको भिडियो यहीसम्म छ, के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। समय पाउँदाखेरि मैले फ्याट्टै भिडियो हालिहाल्नेछु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।